Hello everyone, welcome back to my channel. I hope तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। सो आरामै भए पनि आज चाहिँ मनमा अलिकति पीडा छ, सो दुःख लागेको छ, नरमाइलो लागेको छ। किनभनेदेखि अब फ्यामिलीबाट अलिकति टाढो जान लाग्दैछु। सो त्यसैले किनभनेदेखि अब एक दिनको लागि होइन, दुई दिनको लागि होइन, कति वर्ष हो थाहा छैन, आफ्नो फ्यामिली साथीभाइ सबैबाट अब टाढो जान लाग्दैछु।
जापान जानु खोज्छ साथीहरू।
सो आफ्नो देश छोडेर जान लाग्दैछु।
अनि हामी यो गाडी
सो त्यसैले नै हल्का दुःख लागेको छ, पीडा भएको छ। सो बाँकी कुराहरू तपाईँहरूले अब टाइटलबाट पनि थाहा भइसक्नुभयो। सो भिडियो लास्टसम्म हेर्दै गर्नु होला।
देउसी नाना पार्नु धेरै पार्नु विदेश गयो नि।
अलिकति म
मेरो
त्यो लाइट आएको क्या, लाइटको।
ए
बुनु यो लगै भयो।
लक 98 19 हो के अहिलेसम्म पनि मान्छेहरू त्यत्रो भन्छ त।
मलाई त्यो पछि थाहै छैन।
तिमीले हालेको?
हजुर, थाहा छैन अनि।
आँखा बल्यो, आँखा बल्यो।
ल म त गएँ है गाइजहरू भाइ। हामी अब त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा आइसक्यौँ।
खोइ के गर्ने भनेर उता गर्न लगाइदिने भनेको फोटो खिचेर उता फोटो नखिच्ने।
खिच्दै त उतातिर गएर नि।
ए त्यही त।
ल मेरो छोरीहरू है सोभिका। नर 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 न हुँदैन के उनलाई। मेरो साथी हेलो सन्दीप, हाई गर। खोइ त हाई कता हो गाइजहरू सबैजनालाई बाई। फेरि देखाउनु हा
उता राखिदिँदा हुन्छ कि उहाँ बाहिर राखिदिनु।
55E बिचमा
यार, यो मेरो झोला छ यहाँ, मेरो त प्लास्टिक
जानुपर्छ भनेर बिचमा पो रहेछ भने। हेलो साथी, हेलो भन्नु। हेलो मेरो साथी चन्द्र है।
हेलो। राख राख जतिसुकै राख।
भिडियो ल सिट बेल्ट यसरी ट्याक्क लाउने रहेछ। 55E seat number यो हामी इङ्ग्लिस ल्याङ्ग्वेज सिलेक्ट गरेर नि त इङ्ग्लिस। हेलो हेलो गाइस,
यो साथी अब see you Japan.
साथी के अरे नाम अनुप।
Hello साथी होइन, अब जापान जानु अहिले साथी रेड लेभल माग न एक।
Anup
मैले म माथि के म कस्टमर मागिहाल्ने बेलक लेभल खाने हो।
ए यस्तो हुन्छ ल, जे जे गरे नि हामी त फर्स्ट टाइम चढ है, केही नि थाहा होइन, बिस्तारै होइन, नेटफ्लिक्स युट्युब सबै।
साथी नेटफ्लिक्स
जापानिज पैसाको चल्दैन
यहाँ यस्तो यो हेडफोन नै हुने रहेछ क्या, हेडफोन हामीलाई थाहा नै थिएन। हामी चाहिँ अरूले लगाएको देखेर यिनीहरूले पनि ल्यायो होला जस्तो लागिरहेको थियो क्या, तर यो यहीँ हुने रहेछ। यसरी यहाँ के के छ guide, I think guide book हो कि क्या हो, के हो के हो क्या के हो भाइ। यहाँ यो गाइडहरू पनि हुने रहेछ, कसरी बेल्ट कस्ने, कसरी सिटमा बस्ने, के गर्ने सब। ल अब म यो अनबक्स गर्छु। साथी यता देखाउ त, 2.5 mm हो क्या हो।
ओके।
ट्याक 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 खोल्ने यो यसरी यो साथी तिमीले मेरोमा हाल्यौ क्या, देखाउ त। त्यसपछि यो चाहिँ के छ यहाँनिर भनेदेखि यहाँनिर यहाँ हुने रहेछ क्या, यसरी ट्याक्क। म यहाँबाट चाहिँ करिब 7 घन्टाको फ्लाइट छ यहाँ नेपालबाट हङकङसम्म। सो त्यहाँनिर हाम्रो ट्रान्जिट छ 3 घन्टाको र त्यसपछि हामी डाइरेक्ट जापान पुग्छौँ।
11 बज्यो, 11:30 भइसक्यो।
सो भिडियो लास्टसम्म हेर्दै होला।
के
यहाँनिर चाहिँ त्यो सबै बोलाइ सुनिरहेको क्या, सुन्यो इङ्ग्लिसमा welcome to Hong Kong सङकङ के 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 भन्दैछ, सुन्यो?
यो के
सायद सुनेको छैन भिडियोमा चाहिँ। अब 7 घन्टासम्म यहाँ जे चाहिँ हेरेँ नि, प्यासेन्जर अनाउन्समेन्ट इन प्रोग्रेस लेखाएको छ।
ट्रान्जिट हङकङ।
ल उड्न लाग्यो, उड्न लाग्यो, अब उड्न लाग्यो है। बत्ती सबै निभाइसक्यो।
चन्द्र त्यत्तिकै त्यत्तिकै उड्ने बेला चाहिँ त्यतिखेर आउनु।
ल सबैजनालाई बाई, राम्ररी बस्नु होला। सो अब भिडियो गरेर हामी हाल्छौँ
जाँदैछौँ है त साथी, अब हामी सपनाको सहर है
जापान टोकियो।
साथी, सपना अब
भएन एकछिन उड्न लाग्यो, उड्यो अब उड्यो है, उड्यो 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 उड्यो। त्यस्तो डर जस्तो हुन्छ। बाई सबैजनालाई राम्ररी बस्नु होला।
तलको बनाऊ, तलको अब है।
उड्यो उड्यो, कति रमाइलो हुन्छ त। झ्यालमा भयो भने लाइभहरू पनि देखाउँथेँ। सो म चाहिँ बिचमा परेको छु। उड्यो। ल गाइजहरू, अब एकैचोटि हामी हङकङको ट्रान्जिटमा भेट्छौँ। सो यहाँबाट यसको लोकेसन नै देखाउनु क्या,
सबैको
प्लेन कतातिर जाँदैछ भनेर सब यसमा देखाउने रहेछ। हेर है, केटिएम हङकङ। अब हामी यहाँबाट यहाँनिर जान्छौँ। सो हङकङबाट यहाँनिर टोकियो यहाँनिर जान्छ। सो अब एकचोटि हङकङको ट्रान्जिटमा भेट्छौँ। रिङ्गटा लास्टो हुने रहेछ है, रिङ्गटा लास्टो हुन्छ
त्यस्तो हुन्छ रहेछ क्या।
यहाँनिर देखाउँदो रहेछ फ्लाइङ टाइम सबै। यो अझै प्लेन उडिरहेको क्या, यस्तो गरी यस्तो सिधा अझै भएन क्या। लगभग 3-4 मिनट लाग्ने रहेछ। अझै हल्का सिधा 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 भनेर। सो यो प्लेन कतापट्टि फर्केछ भनेर यहाँ देखिरहेको क्या। अहिले हाम्रो प्लेन यतातिर गइरहेको, अब यस्तो एक राउन्ड मारेर यहाँ हङकङ, हङकङ हुँदै त्यसपछि यहाँ टोकियो, टोकियो यहाँनिर। ल खानेकुरा खाजा भर्खर आइपुग्यो है। के के हो फेरि, ए के के हो, के के ए टन्नै रह।
के के रहेछ साथी?
वाटर ड्रिङ्क्स के ओरेन्ज भयो के रहेछ यहाँ चाहिँ हेरौँ न।
किन
के हो नयाँ पोखिने भइगयो। ओहो यार,
सही रहेछ है, राम्रै खाना है।
ल साथीले धमाधम दिएर है। ओहो भोक लागिरहेको थियो, ल्याउँदैन यार।
साथी चम्चा
मिठो छ
चम्चा चम्चा
अझै आएन चम्चा यसमा I think यसमा चम्चा
ए तिम्रो एकछिन नखाउ न, मुखबाट पानी।
है। मिठो छ, मिठो छ। यो मासु कस्तो यो खानु मन लागिरहेको छ क्या बेला भयो। यता हेर, यता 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 अलिक धेरै दियो हुन्थ्यो नि है। यता गाइजहरूको आउँदैछ खै एकचोटि यता देखाउन, अलिक धेरै दियो हुन्थ्यो नि है। फाइनली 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 गाइजहरू, अहिले चाहिँ हामी हङकङ एयरपोर्ट आइसक्यौँ। लगभग यहाँको 5:49 यस्तै 50 मिनटमा हामी आइसकेको थियौँ। सो त्यसपछि बोर्डिङ पासहरू सबै गरेर अनि अहिले चाहिँ हामी यहाँ वेटिङमा बसेको छौँ। त्यहाँनिर 44 नम्बरको रुममा हो, रुम भन्ने कि के भन्ने। सो मेरो साथीहरू चाहिँ त्यहाँनिर छ, म चाहिँ यहाँ पानी लिन आएको थिएँ वासरुमहरू गर्नलाई। एयरपोर्टै डेन्जर छ क्या, वा। अनि अब हामी यहाँनिर लगभग 3 घन्टा जति वेट गर्छौँ, 3 घन्टाको ट्रान्जिट छ। सो यहाँनिरको लगभग कति 7 7:30 बजिसकेको छ। अब एकछिनमा लगभग अझै 1 घन्टापछि हाम्रो फ्लाइट छ यहाँबाट चाहिँ अब सिधै टोकियोको। सो अनि त्यसपछि लगभग उहाँको 2 बजीतिर हामी पुग्छौँ होला। मेरो साथीहरू यता छ। एयरपोर्ट हेर्नु, एयरपोर्ट यस्तो डेन्जर छ नि। ल यो चाहिँ हङकङको एयरपोर्ट। ए पर्खेर बसेर डेन्जर छ। यहाँनिर प्लेनभित्र छिर्नु भराङ नै डेन्जर क्या होइन। अबको यात्रा Hong Kong to Tokyo. Hello hello गर हेलो। लगभग 3 घन्टाको ट्रान्जिट थियो। सो अब चाहिँ हामी टोकियोको लागि जाँदैछौँ। Bye bye Hong Kong. अब चाहिँ हामी एयरपोर्टबाट गएको गाडीमा जाँदैछौँ। के हो देख्दैन त कस्तो लागिरहेछ? हामी कतिजना यहाँनिर? हामी 8 जना छौँ, बाँकी ओ हेलो। यहाँ चाहिँ हामी 8 जना छौँ, बाँकी 5 जना चाहिँ अर्को गाडीमा आउने हो। अहिले आएर थाहा भयो अलिअलि नपढेर कस्तो हुँदो रहेछ भनेर। र गाइजहरू हामी चाहिँ अघि नै यहाँ होस्टेल लिएर आइसक्यौँ। सो खानाहरू पनि हामीले सबै मिलाइसक्यौँ हल्का। सो अब साथीहरूले के के खाने भनेर भनेको छ। सो अनि अघि किन गएको थियो साथीहरू, सो खानेकुरा ल्याएर तताइसकेको छ। म चाहिँ काम थियो एकछिन तल, त्यही भएर आएको हो। ओ हो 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 हो, डेन्जर डेन्जर हो केटाहरू। हेलो हेलो भन हेलो, भिडियो हालिदिन्छु युट्युबमा। बाबा डेन्जर बनाएर आएको छ त। सही सही क्या ओ ब्रोहरू सुतिसक्यो हो? बिचेकै छ। ल सुत्ने होइन? ओहो म त आइसक्यो। म त तिमीले भनिरहेको थिएँ यार, तिमीले भनिरहेको थियौ त्यो भनेर। ल ल ल सुतम यार सुतम, अब थकाइ पनि लाग्यो। आफ्नो त फेरि यहाँ माथि छ। धेरै के सुत्न थकाइ। ल गाइजहरू अब आजको लागि चाहिँ यति नै। अब भोलि अर्को नयाँ vlog. Thanks for watching, bye, good night.